Ready? One, two, three.
र आज यो एसडिएफ पार्टीको पत्रकार सम्मेलनमा आइदिनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई हामी एसडिएफ पार्टीको तर्फबाट यहाँहरूलाई न्यानो स्वागत जनाउन चाहन्छु। स्वागत साथै अभिनन्दन, अभिवादन जनाउन चाहन्छु। र आजको पत्रकार सम्मेलनमा हामी यहाँ सर्वप्रथम यहाँ हाम्रो मिस सुश्री मुना हाङमा लिम्बू, चेली इन्चार्ज गेजिङ डिस्ट्रिक्ट, साथै भाइस प्रेसिडेन्ट गेजिङ डिस्ट्रिक्ट हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ श्रद्धेय जोजो श्री लाक्पा तामाङ जोजो हुनुहुन्छ, कोअर्डिनेटर नामथाङ रातिपानी कन्स्टिट्युएन्सी। यस्तै प्रकारले यहाँ मेरो देब्रेपट्टि हुनुहुन्छ मिस्टर इजाक लिम्बू, युथ कन्भेनर सोरेङ डिस्ट्रिक्ट। यस्तै प्रकारले अर्को भाइ हुनुहुन्छ, युवा भाइ रिवास लिम्बू, General Secretary in charge Youth Front South District र म स्वयं ज्ञानबहादुर तामाङ, सोरेङ डिस्ट्रिक्ट डिस्ट्रिक्ट प्रेसिडेन्ट र अन्तमा यहाँ भाइ अरुण लिम्बू, भाइस प्रेसिडेन्ट लेबर फ्रन्ट, साथै स्पोक्सपर्सन हुनुहुन्छ। र आजको यो पत्रकार सम्मेलनलाई अगाडि बढाइदिनु हुन भनी म आजको एसडिएफ पार्टीको स्पोक्सपर्सन साथै एसडिएफ पार्टीको भाइस प्रेसिडेन्ट लेबर फ्रन्ट श्री अरुण लिम्बूलाई म यो माइक्रोफोन जिम्मा दिन चाहन्छु। धन्यवाद।
Thank you, thank you ज्ञानुज्यूलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त यहाँ आउनुभएका आदरणीय पत्रकार साथीहरू, यहाँहरूलाई एसडिएफ पार्टीको कार्यालयमा स्वागत अनि अभिवादन। साथै यहाँहरूको विभिन्न डिजिटल अथवा बातमा अहिले हेर्नुहुँदैछ, पेपरमा पनि हेर्नुहोला। यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फ अनि एसडिएफ पार्टीको तर्फबाट न्यानो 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 अभिवादन टक्राउन चाहन्छु। विषयमा सिधै म आउन चाहन्छु र विषयहरू सिक्किममा धेरै छन् र म एउटै कुरामा मात्रै ज्यादातर फोकस भएर म भन्न चाहन्छु। त्यो विषय के भन्दाखेरि यहाँहरूलाई कोही बेला तपाईँहरूको कानको जाली पनि वाक्कै हुँदो हो यो कुरा सुन्दाखेरि, होइन? तर के गर्नु, अब यहाँ एकजना हाम्रो पत्रकारज्यूसँग गफ हुँदै थियो, यो हाम्रो कन्स्टिट्युसनल राइट हो, संवैधानिक अधिकार हो। त्यस कारणले गर्दाखेरि एसडिएफ पार्टीले यसलाई थालेको हो र हाम्रो मान्यता के छ भन्दाखेरि यसलाई एसडिएफ पार्टीले नै टुङ्गो लाउन सक्छ, अरू कसैले, कुनै पनि राजनीतिक पार्टी, चाहे सत्ताधारी होस्, अन्य विपक्षी होस्, तिनीहरूले लाउन सक्दैन भन्ने हाम्रो मान्यता छ। र आदरणीय पत्रकार साथीहरू, म लिम्बू तामाङ विषयमा बोल्न गइरहेको छु। अहिले तपाईँले देख्नुहुँदैछ, गोले साहब, हाम्रो आदरणीय मुख्यमन्त्री महोदय धेरै प्रोग्रामहरूतिर जानुहुँदैछ, धेरै कार्यक्रमहरूतिर उपस्थित हुनुहुँदैछ। कति जातीय कार्यक्रमहरूतिर, कति धार्मिक कार्यक्रमहरूतिर उहाँ जानुहुँदैछ। र उहाँले धेरै वर्ष अगाडि धेरै कुराहरू गर्नुहुन्थ्यो र त्यो कुराहरू बिर्सेर अहिले चाहिँ आएर चाहिँ उहाँको जातीय प्रोग्रामहरूतिर हेर्नुपर्छ। लिम्बूको प्रोग्राममा गएर लिम्बूलाई भेट्यो भने लिम्बू तामाङ सिटको कुरा गर्नुहुन्छ र भुटिया लेप्चालाई भेट्यो भने उहाँले हिज होलिनेस कर्मापाको कुरा गर्नुहुन्छ र अन्य जाति राई, गुरुङ, मगर, छेत्री बाहुन इत्यादि अरू जातिहरूको प्रोग्राममा गयो भने फेरि 12 लेफ्ट आउट कम्युनिटीको कुरा गर्नुहुन्छ। उहाँलाई याद आइहाल्छ उहाँलाई, तर त्योभन्दा उपरान्त उहाँलाई मतलब छैन। उहाँलाई खालि तपाईँको नौटङ्की गर्नु, जनतालाई जेल, के भन्छ, जालझेलमा झुक्याउनु, जनतालाई कसरी ढाँट्न सकिन्छ भनेर जालझेल गर्नुमा उहाँ व्यस्त हुनुहुन्छ। र यो देख्दाखेरि मलाई एउटा सानो इन्सिडेन्ट अथवा कथाइ भनौँ, त्यो मलाई याद आयो। एकजना व्यक्ति थियो अरे, उसले चाहिँ तपाईँको मैदावाला, जो मैदा बेच्ने हुन्छ, मैदावालालाई भेटिसकेपछि चाहिँ आलुवालाको पुरा विरोध गर्थ्यो अरे, आलुवाला यस्तो यस्तो उस्तो यस्तो उस्तो भनेर। त्यहाँदेखि फेरि तपाईँको मैदावालासँग छुटेर गएर आलुवाला भेट्यो भने फेरि मैदावालाको कुरा गरिहाल्ने, मैदावाला यस्तो हो। त्यसरी आलुवाला भेट्दा मैदावालाको कुरा, मैदावाला भेट्दा फेरि आलुवालाको कुरा, र फेरि दुईजना सँगै भेट्यो भने चाहिँ समोसाको कुरा गर्थ्यो अरे, सिङ्गडाको। किनभने सिङ्गडामा चाहिँ मैदा पनि हुन्छ, आलु पनि हुन्छ। त्यस्तै प्रकारले हाम्रो मुख्यमन्त्री महोदय पनि त्यस्तै लाग्छ मलाई। किन मैले यो कुन चाहिँ सन्दर्भमा भन्दैछु भन्दाखेरि चाहिँ गएको 2 साल 3 साल जस्तो हुँदैछ, अहिलेको माननीय मन्त्री महोदय, एजुकेसन मिनिस्टर राजु बस्नेतज्यू दिल्लीमा 12 लेफ्ट आउट कम्युनिटीको लागि चाहिँ एउटा टोली लिएर जानुभएको थियो। त्यहाँ मुख्यमन्त्री महोदय पनि प्रेजेन्ट, उहाँ पनि उपस्थित थिए, गोले साहब पनि उपस्थित थिए र अन्य क्याबिनेटको मिनिस्टरहरू पनि त्यहाँ उपस्थित थिए। र त्यहाँनिर उहाँले गएर भेट्नुभयो अर्जुन मुन्डालाई। अर्जुन मुन्डालाई भेटेर चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ भुटिया लेप्चाहरू छ, जो चाहिँ छोगेलको सन्तानहरू हो, र छोगेल चाहिँ बार्बर जस्तै उज्बेकिस्तानबाट आएको र उनीहरूले चाहिँ कसरी ट्राइबल पाउँदैछ भनेर त्यो खाले पोलझोस तल गर्दै गरेको हामीले सुन्यौँ। र त्यसो गर्दाखेरि तल जाँदा अर्कै कुरा, यहाँ आउँदा अर्कै कुरा, लिम्बूलाई भेट्दा एलटीको कुरा, भुटिया लेप्चा भेट्दा तपाईँको कर्मापाको कुरा, छेत्री बाहुन, राई, लिम्बू, राई, गुरुङ, मगर इत्यादि अरू जाति भेट्दाखेरि तपाईँको 12 लेफ्ट आउटको कम्युनिटीको कुरा। र दिल्लीमा गएर चाहिँ फेरि कुरा अर्कै कुरा गर्नुहुन्छ। त्यसरी चाहिँ उहाँले काम गरिरहेको स्थिति तपाईँलाई याद छ। र अरू बेला उहाँलाई तपाईँले हेर्नुभयो भने अरू बेला उहाँ यति साह्रो बिजी हुनुहुन्छ, सुपर कार ल्याउन लागि, सुपर कार होइन, नाचगान, हिजो अस्ति भर्खर सुनेको केपप भन्ने पनि उहाँले ल्याउनु भएको थियो। र मलाई त्यति याद पनि भएन, यहाँहरूलाई याद छ कि कतै, एड सेरेन ल्याउँछु भनेर उहाँले भन्नुहुँदै थियो, ल्याउनु भयो एड सिरेन? ल्याएको छैन होला सिक्किममा। र त्यस्तै प्रकारले हिजो अस्ति भर्खर 14 दिसम्बर 2025 को दिन सरमसा गार्डनमा लिम्बूहरूको एउटा भव्य एउटा समारोह गरेको थियो, चासोक तोङनाम। र चासोक तोङनाममा उहाँले यति बेसी कुराहरू गर्नुभयो। उहाँले बडो लिम्बू, त्यो प्रोग्राममा चाहिँ लिम्बू तामाङको कुराहरू गर्नुभयो, लिम्बू जातिको ठुल्ठुलो विज्ञहरूको, उहाँले भाषाविदहरूको, होइन, साहित्यकारहरूलाई उहाँले सम्झिनु हुँदै थियो। हाम्रो तियोङसी सिरिजङ्गालाई पनि उहाँले सम्झिनु हुँदै थियो। र उहाँले भन्नुहुँदै थियो, म लिम्बूलाई बडो इज्जत गर्छु, लिम्बूलाई म बडो माया गर्छु, लिम्बूलाई मैले धोका दिएको छु, धोका दिँदिनँ। पहिलाको सरकारले तपाईँहरूलाई झुक्क्यायो कुनि के, यस्तो हाबीजाबी के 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 भनेर उहाँले भन्नुहुँदै थियो। र पत्रकार साथीहरू, तपाईँलाई म भन्न चाहन्छु, लिम्बूलाई चाहिँ मुख्यमन्त्री महोदयले कतिको इज्जत गर्नुहुन्छ, म तपाईँहरूलाई भन्न चाहन्छु। बीबी गुरुङ, सरी, बीबी मुरिङला जो पद्मश्री हुनुहुन्थ्यो, उहाँको निधन 8 जुन 2022मा भयो। 8 जुन 2022मा पद्मश्री बीबी मुरिङलाको निधन भयो। त्यति बेला तपाईँ हामीले देख्यौँ, पद्मश्री भनेको एउटा अवार्ड हो, जुन चाहिँ अवार्ड चाहिँ तपाईँको लिटरेचर फिल्डमा, अरू कल्चरल फिल्डमा त्यसरी दिने गर्छ। र त्यहाँनिर हामीले उहाँको फ्युनरलमा हेर्दाखेरि हामीले देख्यौँ, मैले भन्दैछु उहाँले लिम्बूलाई कतिको इज्जत गर्नुहुन्छ भनेर। त्यो प्रोग्राममा जुन चाहिँ राजकीय सम्मान गरिनुपर्ने थियो, भारतको नेसनल फ्ल्याग, भारतको झन्डाले उहाँको बडीलाई कभर गर्नुपर्ने थियो, त्यो हामीले कतै पनि देखेनौँ, कतै देखेनौँ हामीले। र त्यस्तै प्रकारले सञ्चामान लिम्बू, पूर्व मुख्यमन्त्री, उहाँको निधन 8 नोभेम्बर 2020मा भयो। र भारतको अन्य प्रान्तहरूमा तपाईँ हामीले हेऱ्यौँ भने जब पनि यसरी मुख्यमन्त्रीको निधन हुन्छ, पूर्व मुख्यमन्त्रीहरूको निधन हुन्छ, त्यति बेला चाहिँ 21 तोपको सलामी दिने चलन छ, 21 गन स्यालुट भनेर। तर हामीले देख्यौँ यहाँनिर मेरोमा यहाँनिर मेरोमा रिपोर्ट छ, इन्डिया टुडे नर्थ इस्टको छ र तपाईँहरूले पनि कभर गर्नुभएको छ, फास्ट सिक्किममा पनि मैले देख्दै थिएँ। यहाँनिर चाहिँ हाम्रो सञ्चामान लिम्बू सिक्किमको पूर्व मुख्यमन्त्रीको निधन हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ खालि तीन गनको, तीन तोपको सलामी मात्रै दियो, तीन तोपको सलामी मात्रै दियो। हेर्नुहोस्, उहाँले लिम्बूहरूलाई चाहिँ उहाँले इज्जत गर्नुभएको र त्यसरी उहाँले चाहिँ लिम्बूहरूलाई इज्जत गर्नुहुन्छ। अब हामीले हालैमा देख्यौँ, स्वर्गीय पद्मश्री सानु लामाज्यू उहाँको निधन भयो। सानु लामाज्यूको निधन 12 जुलाई 2025मा भयो। उहाँलाई जस्तो खालके सम्मान थियो, हो यो सम्मान चाहिँ पक्का सम्मान हो। सानु लामा, पद्मश्री स्वर्गीय सानु लामाज्यूप्रति हाम्रो श्रद्धा छ। उहाँले लेखेको साहित्यहरू, उहाँले लेख्नुभएको गीतहरू हामीले स्कुलमा हाम्रो बाल्यकालमा हामीले गाएर, हामीले पढेर हामी हुर्केका हौँ। त्यस्तै खालके सम्मान चाहिँ बिबी मुरिङलालाई दिएन। र साथसाथै मुख्यमन्त्रीको मैले सञ्चमान लिम्बूको कुरा गरेँ। र यसरी हेर्दाखेरि उहाँले चाहिँ लिम्बूहरूलाई चाहिँ कस्तो चाहिँ सोच्नु भएको रहेछ, किनभने बिबी मुरिङला, सञ्चमान लिम्बू अहिलेको वर्तमान सिक्किम सरकारकै गोले साहब मुख्यमन्त्री हुँदाहुँदा नै उहाँहरूको निधन भएको हो, उहाँहरूको निधन भएको हो। र भन्नै पर्यो भने हेर्नुहोस्, भारतमा जब डिफेन्सको इन्डियन आर्मीहरूको जस्तो डिफेन्सको तपाईँको कुकुरहरू हुन्छ, डगहरू हुन्छ, तिनीहरूको पनि निधन हुँदाखेरि कुकुरलाई पनि तपाईँको 21 तोपको सलामी दिने चलन छ भारत देशमा। तर यहाँनिर त लिम्बू मर्दाखेरि त कुकुरको जतिको भ्यालु पनि भएन नि त हौ यहाँनिर सिक्किममा। र यहाँ आएर चाहिँ मुख्यमन्त्री महोदयले लिम्बूलाई इज्जत गर्छु, लिम्बूलाई यो गर्छु, त्यो गर्छु भन्ने चाहिँ बगम फुसे कुरा हो। यसले पुख्ता सबुत दिन्छ। र हामी एसडिएफ पार्टी माग गर्न चाहन्छ, भारत देशमा यस्तो धेरैचोटि भएको छ। मुख्यमन्त्री महोदयले यो दुईटा विषयमा स्वर्गीय तपाईँको पद्मश्री बिबी मुरिङला अनि सञ्चमान लिम्बूको निधनमा उहाँहरूले स्पष्टीकरण दिनुपर्छ। साथसाथै अर्को कुरा के भन्दाखेरि उहाँहरूले लिम्बू समुदायलाई, लिम्बू समुदाय अनि खास गरी सिक्किमे जनतालाई चाहिँ अगाडि आएर चाहिँ अहिलेको सिक्किम सरकारले माफी माग्नुपर्छ। हुनसक्छ भने उहाँहरूलाई राजकीय सम्मान पुनः उहाँहरूको पुण्यतिथिमा दिया जाओस् भनेर एसडिएफ पार्टी माग गर्दछ। हामीले हेऱ्यौँ भने भारतमा मोहम्मद रफीलाई पनि राजकीय सम्मान चाहिँ उहाँ मरिसकेको तपाईँको 39 वर्ष बादमा त्यसरी प्रदान गरिएको छ र त्यो एसडिएफ पार्टी माग गर्न चाहन्छ। र आजभोलि मुख्यमन्त्री महोदयको हामी प्रोग्रामहरू फलो गर्ने गर्छौँ। उहाँ बडो भावुक भएर प्रायः भाषणहरू हेर्छु, रुइहाल्नुहुन्छ उहाँ र रुइहाल्नुहुन्छ। अस्ति चासोक तोङनाममा हेरेको, त्यहाँ चाहिँ रुनु भएन उहाँ। र एउटा हाम्रो बिएल समुदाय, हाम्रो भुटिया लेप्चा दाजुभाइहरूको प्रोग्राममा त्यहाँ पनि साह्रै रुनु भयो जस्तो लाग्यो कि रुनु भएन नि त्यसमा है, पत्रकार साथीहरू तपाईँहरूलाई याद छ, रुनु भएन होला त्यसमा। र उहाँ चाहिँ यति बेसी अब नाटक गर्नुहुन्छ, अब भन्नै पऱ्यो नि यो कोहीको आँसु हो, खालि रुनु धुनु, जनतालाई झुक्काउनु। 2024को इलेक्सन अगाडि पनि रुको हो, अहिले आएर पनि रोइ नै रहेको छ। यसरी लाडे पल्टेर, यसरी जनतालाई आँखामा छारो हालेर त्यसरी सिक्किम सरकार चल्दैन। र अर्को कुरा उहाँले त्यो चासोक तोङनाममा भन्नुहुँदै थियो कि त्यसमा भन्नुहुँदै थियो कि 2006मा चाहिँ एसडिएफ पार्टीले पेनल्टी किक पाएको हो, तर त्यो पेनल्टी किक चाहिँ बाङ्गो हिर्कायो भनेर उहाँले भन्नुहुँदै थियो। अरे मुख्यमन्त्री महोदय, तपाईँ कति चाहिँ ढाँट्नुहुन्छ, को कसलाई ढाँट्नुहुन्छ? सरकारमा ढाँटेरै आउनुभयो, अहिले पनि ढाँटेरै आउनुहुन्छ। पेनल्टी पाएको भनेर तपाईँले भन्नुभयो। तपाईँको जानकारीको लागि म भनिदिन्छु, मेरो हातमा एउटा पेपर छ। यो पेपर चाहिँ, यो पेपर हो, हामी एसडिएफ पार्टी सरकारमा जुन दिन डिलिमिटेसन कमिसन, लिम्बू तामाङ सिट विषयमा डिलिमिटेसन कमिसन सिक्किममा फर्म भएको थियो, त्यति बेला 12 जनाको सदस्य एउटा कमिटी बनाएको थियो। त्यसमा चाहिँ 7 नम्बरमा हेर्नुभयो भने पिएस गोले साहब हुनुहुन्छ। उहाँ पिएस गोले साहब आफै हुनुहुन्छ, उहाँ मिनिस्टर हुनुहुन्थ्यो, उहाँ एनिमल हस्बेन्ड्रीको उहाँ मिनिस्टर हुनुहुन्थ्यो। र त्यति बेला तपाईँले भन्नु, लु ठिक छ नि, लु एसडिएफले तपाईँको 2006मा चाहिँ पेनल्टी किक पाएर पनि बाहिर हिर्कायो भनेर। लु मैले भने 12 जनाको यहाँ सदस्यको नाम दिएँ, 12 जनामा लु 11 जनाले त बाङ्गो हिर्कायो अरे, तपाईँले चाहिँ कहाँ हिर्काउनु भयो? मुख्यमन्त्रीले भन्नु पर्यो नि, आएर जनतालाई अहिले आएर चाहिँ, जनतालाई आएर चाहिँ त्यो कमिटीमा कोही बेला सुन्छौँ, एसेम्ब्लीमा उहाँले भन्नुहुन्छ, म त्यो कमिटीमा थिँदै थिइनँ। र यसरी जनतालाई ढाँटेर हुँदैन, यसरी पेपरहरू देखाएर बोल्नुपर्छ। र अर्को कुरा, अर्को कुरा चाहिँ अब के छ भन्दाखेरि, अहिले मुख्यमन्त्री महोदयले हरेक प्रोग्राममा भनिहाल्नु पऱ्यो, त्यो पनि उहाँले चाहिँ त्यो तपाईँहरूले कति ताल कभर गर्नुभएको छ हाम्रो पत्रकार साथीहरूले, उहाँले बार बार भन्नुहुन्छ कि भारत सरकारसँग चाहिँ यो 50 इयर्स अफ स्टेटहुड भएकोमा चाहिँ के चाहिँ माग्नु पर्यो भनेर कसैले मलाई भन्छ, तलबाट माग गर्नु लाग्यो भने चाहिँ के चाहिँ हाम्रो माग चाहिँ के छ भनेर उहाँले त्यसरी भन्नुहुन्छ। उहाँले हाम्रो माग चाहिँ तिनटै छ, यो भारत के भन्छ सिक्किम चाहिँ भारतमा गाभिएको 50 वर्षको शुभ उपलक्ष्यमा तिनटै माग छ। त्यो चाहिँ तपाईँको के अरे एलटिसी, कर्मापा अनि 12 लेफ्ट आउट कम्युनिटी, यो तिनटै मात्रै छ भनेर उहाँले भन्नुहुन्छ। उहाँको कुरामा कन्ट्राडिक्ट छ, उहाँको कुरामा मेल खाएको छैन। तपाईँले हेर्नुभयो भने 22 मे 2025 नेसनल टिभीमा न्यू दिल्लीमा गएर इन्डिया टुडेमा उहाँले इन्टरभ्यू दिनुभएको छ। इन्टरभ्यूमा त्यहाँनिर चाहिँ पत्रकारले सोधेको इन्डिया टुडेमा, तपाईँ चाहिँ मोदी साहबलाई सिक्किम बोलाउनु हुँदैछ, सिक्किम बोलाउँदाखेरि चाहिँ मोदी साहबलाई भारत सरकारलाई के चाहिँ तपाईँ माग्नुहुन्छ भन्दा उहाँले त्यहाँ भनिहाल्नुभयो, हामीलाई माग्नु केही छैन, भारत सरकारले बहुत गरेको छ, मोदी साहबको प्रधानमन्त्रीको खालि 5 मिनट भिजिटमा हामीलाई पुग्छ भनेर उहाँले भन्नुभएको छ। केही माग्नु छैन भनेर उहाँले भन्नुभएको छ। त्यति मात्र होइन, त्यहाँदेखि तपाईँको 29 मे 2025मा प्रधानमन्त्री अनरेबल प्राइम मिनिस्टर सिक्किम आउनुहुन्छ भनेर आमामामा सानो ढोल होइन, सानो तामझाम होइन, ड्रोनमा नरेन्द्र मोदी साहबको मूर्ति बनाएर सामडुप्चे बनाएर हो, कोही बेला आफ्नै नक्साहरू पनि देखाएर तमास, यति बेसी तमास, नजान्ने झाँक्रीको ढ्याङ्ग्रो ठुलो भनेको जस्तो यति बेसी उहाँहरूको तमास थियो। तर अन्तत गएर चाहिँ के अरे खोदा पहाड निक्ला चुवा भनेछ, मोदी साहब आउनु भएन। र त्यतिमा पनि हेर्नुहोस् है, अब मोदी साहब 29 मे 2025मा आउनु भएन। त्यहाँदेखि चाहिँ तपाईँको भर्चुअल एउटा मिटिङ भयो। भर्चुअल मिटिङ हुँदाखेरि तपाईँको झन्डै आधी घन्टा जस्तो चाहिँ गोले साहब बोल्नुभयो। त्यो भाषणमा तपाईँले हेर्नुहोस्, अहिले पनि तपाईँहरूले कभर गर्नुहोस्, कोट्याएर हेर्नुहोस्, कहीँ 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 पनि कर्मापा, एलटिसी, 12 लेफ्ट आउट कम्युनिटीको चुइँ पनि गरेको छैन उहाँले, चुइँ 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 गरेको छैन। अन्त अहिले आएर चाहिँ भन्नुहुन्छ, अहिले आएर फेस टु फेस नै त्यति बेला जनताले देखिरहेको थियो नि त, मोदी साहबलाई पनि भर्चुअली देखिरहेको थियो, गोले साहबलाई पनि देखिरहेको थियो, र त्यति बेला पनि मौका हातबाट फुस्किन थियो भन्नु खोजेको मैले। त्यति बेला पनि मौका हातबाट फुस्किनु थियो। र अहिले आएर चाहिँ भन्नुहुन्छ हाम्रो तिनवटा माग छ, स्टेटहुड भएको के भन्छ 50 वर्ष सिक्किम पुगेकोमा चाहिँ तिनवटा माग छ, कर्मापा इस्यु, एलटिसी र 12 लेफ्ट आउट कम्युनिटी भनेर। यसरी तपाईँको पाखण्डी, यसरी पाखण्ड बनाई हिपोक्रेटिक टाइपले काम चाहिँ गोले साहबले गरिरहेको तपाईँहरूलाई मैले भनेँ। र तपाईँहरूलाई भन्न चाहन्छु, एसडिएफ पार्टीले जुन दिन लिम्बू तामाङलाई ट्राइबल बनायो, ट्राइबल बनाएको 8 दिनमा हेर्नुहोस्, म तपाईँहरूलाई भन्छु, रेकर्डमा छ, तपाईँहरूले पनि हेर्नु होला, लिम्बू तामाङ ट्राइबल भएको 8 दिनमा चाहिँ तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई चाहिँ 13 अप्रेल 2003मा चाहिँ सिक्किमको माथि टिएनए खेल मैदानमा 30,000 जनताको सामु चाहिँ त्यति बेलाको तत्कालीन मुख्यमन्त्री साहबले तत्कालीन देशको प्रधानमन्त्री अटल बिहारी वाजपेयीलाई चाहिँ लिम्बू तामाङलाई चाहिँ झट्टभन्दा झट्ट सिट दिनुपर्छ भने त्यति बेलादेखि काम थालिएको हो। भारत सरकारले ट्राइबल त बनायो, ट्राइबल सँगसँगै ट्राइबलले पाउनुपर्ने अधिकार हकहरू सबै सुनिश्चित गरिदिया जाओस् आदरणीय प्रधानमन्त्रीज्यू भनेर चाहिँ अटल बिहारी वाजपेयी तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ चामलिङ साहबले गरेको। र सँगसँगै तपाईँले हेर्नुभयो भने 24 सेप्टेम्बर 2018मा 20,000 जनताको अगाडि पाक्युङको खेल मैदानमा, पाक्युङमा तपाईँको एयरपोर्ट उद्घाटनमा अहिलेको हाम्रो प्रधानमन्त्री मोदी साहबलाई पनि लिम्बू तामाङलाई चाहिँ ट्राइबल त भयो, ट्राइबलको मान्यता दिएर चाहिँ सिट रिजर्भेसनको यसरी कुराहरू राखेको थियो। यसरी पो काम गर्नुपर्छ त, यसरी पो जनताले देख्ने गरी चाहिँ छर्लङ्गै पारदर्शी भएर काम गर्नु पऱ्यो नि, पारदर्शी भएर काम गर्नु पऱ्यो नि। यहाँ त हामीले तपाईँ पत्रकार साथीहरूले पनि कभर गर्नुभयो, एकखेप दिल्ली घुमेर आउनुभयो गोले साहब, त्यहाँ लिम्बू तामाङको काम गरेर आएको भनेर उहाँले भन्नुभयो। तपाईँले सोध्नुभयो फर्मुला के छ, फर्मुला हामीसँग छ, किन देखाउनु तपाईँहरूलाई भनेर त्यसरी उहाँ झोकिनु भएको थियो। पारदर्शिता भन्ने जिरो, पारदर्शिता भन्ने त्यसरी जिरो छ। र सँगसँगैमा अब अर्को कुरा चाहिँ के भन्दाखेरि फर्मुला दिन सकेको छैन। फर्मुला पत्रकार साथीहरूले माग्दाखेरि हाम्रोमा छ, हामी देखाउँदैनौँ, हाम्रोमा छ, हामी देखाउँदैनौँ भनेर भन्नुहुन्छ। र एलटिबिसीको प्रेसिडेन्ट याङ चङले यसरी आरटिआई गर्नुभएको थियो कि गोले साहबको नेतृत्वमा चल्दै गरेको सरकारले चाहिँ काम के कति गर्दै रहेछ भनेर चाहिँ दिल्लीमा आरटिआई गर्नुभएको थियो। यो तपाईँको मिनिस्ट्री अफ गृह मन्त्रालयबाट आएको।
नयाँ दिल्लीबाट। यहाँनिर भनिएको छ त्यो के भन्छ सिटको के हुँदैछ भनेर सोद्धाखेरि चाहिँ अहिलेसम्म चाहिँ नयाँ फर्मुला एसकेएम गभर्मेन्टले दिएको छैन भनेर भनेछ। ए पेपर र त्यसरी काम गरिँदैछ। अब सँगसँगै हेर्नुहोस्, उहाँहरूले फर्मुलाकै कुरा गर्नुभयो भने 32बाटै हुनुपर्छ भनेर उहाँले भने। मेरोमा पेपर छ, यो पेपर चाहिँ जब एसकेएम पार्टी त्यति बेला चाहिँ विपक्षीमा थियो, हामी एसडिएफ पार्टी सत्तामा थियौँ, त्यति बेलाखेरि चाहिँ उहाँले यहाँनिर दिनुभएको चाहिँ पावरमा आइसकेपछि चाहिँ फर्मुला रिभिल गर्छौँ, त्यो चाहिँ 32बाट हो भनेर उहाँले चाहिँ दिनुभएको छ। कुन चाहिँ पार्टीले कति कहाँबाट दिने, कति दिने, के त्यो सबै यसरी देखाएको छ। र त्यतिमा मात्रै नभएर उहाँहरू विपक्षीमा हुँदा कुङ्गा निमा लेप्चाज्यूले प्राइभेट एउटा बिल ल्याएर चाहिँ एसेम्ब्लीमा चाहिँ यहाँ दिनुभएको छ। एक्जिस्टिङ 32बाट चाहिँ भोटिया लेप्चा र सेड्युल कास्टको सिटलाई नछोइकन चाहिँ 17वटा जेनरलबाट दिनुपर्छ भनेर चाहिँ उहाँले यहाँनिर यसरी प्राइभेट बिल ल्याउनु भएको छ। यसको भन्नु खोजेको अर्थ चाहिँ त्यति बेला उहाँहरूको मेन्टालिटी बुझ्नुपर्छ सिक्किमे जनता, खास गरेर लिम्बू तामाङले बुझ्नुपर्छ। बिएल र एसटीको सिट नछोइकन दिनु भनेको चाहिँ बहुसङ्ख्यक नेपालीको 17वटा सिटबाट चाहिँ दिनु भनेको चाहिँ बहुसङ्ख्यक नेपालीको चाहिँ च्यान खनेर देऊ भनेको हो। यो चाहिँ यो कुरा बुझ्नुपर्छ। र पहिला विपक्षीमा आउँदाखेरि यसरी बोल्ने र अहिले फर्मुलाको कुरा गर्दै चुई नबोल्ने, मुखमा दही जमाएर कानमा चाहिँ तेल हालेर बस्ने एसकेएम सरकार, यो निकम्मा सरकारको कारणले गर्दाखेरि चाहिँ आज लिम्बू तामाङले दुःख पाइरहेको छ। र अहिलेको घडीमा आएर पनि उहाँहरूकोमा केही भन्नेको कुरा छैन, केही भन्ने भाषण रट्नु हुँदै थियो उहाँले, चासोक तङ्गामा भाषण रट्नु हुँदै थियो, किनभने उहाँले चाहिँ जतासुकै जेसुकै मुख छाडिहाल्नुहुन्छ नि त, जेसुकै बोलिहाल्नुहुन्छ। अहिले चाहिँ कसको उहाँको त्यो एडभाइजरहरू कसले भन्यो तपाईँले बेस जतासुकै जेसुकै बोल्नुहुन्छ, अब चाहिँ हामी लेखेर दिन्छौँ, तपाईँले त्यो पढ्नुहोस् भनेर चाहिँ भन्यो जस्तो लाग्यो। भाषण पढ्नुहुन्छ तर चामलिङ र एसडिएफको चाहिँ गाली गर्नु पर्यो त्यो चाहिँ लेखेको हुँदैन, उहाँलाई चाहिँ मुखस्थ छ। चामलिङलाई के भन्नुपर्ने, एसडिएफलाई के भन्नुपर्ने त्यो चाहिँ कसैले उहाँलाई भाषणमा लेखेर दिनु पर्दैन। बटम टम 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 बटम टम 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 मकै पड्केको जस्तो त्यसरी बोल्नुहुन्छ उहाँले। कहिलेसम्म चाहिँ ढाँट्नुहुने, कहिलेसम्म एसडिएफ पार्टी पवन चामलिङ साहबलाई गाली गर्नुहुने? तपाईँ आफै पनि एसडिएफ पार्टीमा हुनुहुन्थ्यो, तपाईँ आफै पनि एसडिएफ पार्टीमा हुनुहुन्थ्यो। सबै कुराको हद हुन्छ, हद ननाङ्नुहोस् तपाईँले। र त्यति बेला अब अर्को के भन्नु, उहाँ त्यति बेला त्यो बर्मन कमिसन बनाउँदाखेरि एसडिएफ पार्टीको फर्मुला दिँदाखेरि उहाँ मन्त्री हुनुहुन्थ्यो। त्यति बेला यहाँ हेर्नुहोस् त, उहाँले दिनुभएको स्टेटमेन्ट के लेख्नु भएको छ उहाँले, बर्मन कमिटीको सिफारिस सिक्किमेहरूको हक इज्जत सम्मानको माइल स्तम्भ, मन्त्री पिएस तामाङ। त्यति बेला मन्त्री हुँदा त्यस्तो दिन्थ्यो। यस्तो डरलाग्दो बम्बास्टिक शब्द हालेको छ यहाँ हेर्नुहोस् न तपाईँको, इज्जत र सम्मानको माइल स्तम्भ। यो माइल स्तम्भको उहाँलाई अर्थ पनि याद छैन होला र त्यसरी चाहिँ उहाँले काम गर्नुहुन्थ्यो। तर पछि आएर चाहिँ जब उहाँ विपक्षीमा उहाँको मतलब पुरा भएर त्यति बेला चाहिँ बर्मन कमिसन चलाइयो, बर्मन कमिसन चलायो। तपाईँले जलाउनु भएको के भन्छ बर्मन कमिसन, यहाँ चाहिँ यो बर्मन कमिसन, यो तपाईँले जलाउनु भएको बर्मन कमिसन चाहिँ एक समय चाहिँ माइल स्तम्भ थियो बोले साहब, तपाईँले नबिर्सिनुहोस्, माइल स्तम्भ थियो। त्यति मात्र होइन, यहाँ हेर्नुहोस् अर्को एक बर्मन आयोगको विरोध गर्नेहरू सिक्किमे नेपाली, बर्मन आयोगको विरोध गर्नेहरू सिक्किमे नेपाली विरोधी हुन्। त्यति बेला उहाँ मुख्यमन्त्री हुनुहुन्थ्यो। जसले यो बर्मन कमिसनको विरोध गर्छ त्यो चाहिँ नेपाली विरोधी हो। तर उहाँ विपक्षीमा हुँदाखेरि यसलाई जलाइयो। मन्त्री हुँदा यसो भन्थ्यो, तपाईँको के अरे दुलोभित्र चाहिँ तपाईँको माछा देख्दा दुलोभित्र हात, साँप देख्दा दुलोभित्र हात बाहिर भनेको जस्तो। यस्तरी तपाईँले जलाएको यो जुन चाहिँ जलाउनु भयो नि, एक समयमा चाहिँ तपाईँले यो यसको विरोध गर्नेहरू चाहिँ नेपाली विरोधी हो भनेपछि के तपाईँ नेपाली विरोधी हो? तपाईँहरूको कामले त त्यही जनाउँदैछ, 17बाट दिनु भन्नुहुँदैछ। तपाईँले भनेको र कथनी र करनी चाहिँ यहाँ आएर चाहिँ मिल्दैछ। तपाईँले भन्नुहुँदैछ बर्मन कमिसन विरोध गर्ने नेपाली विरोधी हो, बर्मन कमिसन चलाउनु भयो भनेपछि तपाईँ नेपाली विरोधी ठहर भयो। साथसाथै तपाईँ अपोजिसनमा विपक्षीमा हुँदा तपाईँको एमएलएले चाहिँ 17बाट दिनुपर्छ भन्नुहुँदैछ, भनेपछि को रहेछ नेपाली विरोधी? र हेर्नुहोस्, अब धेरै कुराहरू छ, यस्तो धेरै कुराहरू छ। उहाँले यति बेसी उहाँले यति बेसी ढाँट्नुहुन्छ, यति बेसी तपाईँको उहाँ, मलाई चाहिँ लाग्छ ढाँट चाहिँ यदि कुनै व्यक्ति चाहिँ हुनु हो भने चाहिँ गोले सापलाई देखेर बाटो मुनि लुक्थ्यो जस्तो लाग्छ। यति बेसी ढाँट्नुहुन्छ, यति बेसी तपाईँको उहाँले झुटा बोल्नुहुन्छ।
र उहाँले भन्नुहुन्छ, एसडिएफ पार्टीले चाहिँ त्यही चासप तोङनाममा भन्नुहुँदै थियो उहाँले, लिम्बूहरूको हाम्रो चाडमा, एसडिएफ पार्टीले चाहिँ मन राख्न लागि काम गर्यो, हामी चाहिँ मन राख्न लागि होइन, मनभित्रबाट काम गर्छौँ भनेर उहाँले भन्नुभयो। हिजो अस्ति पनि त्यहाँ त्यसै भन्नुहुँदै थियो। एसडिएफले ठिकै छ नि, मन राख्न लागि काम गर्यो, तर तपाईँले भन्नुहुँदैछ फर्मुला दिन्छु, यो गर्छु, त्यो गर्छु। लु, अब तपाईँले मनभित्रबाट गर्नुहुँदैछ, एसेम्ब्ली र तपाईँको तल लोकसभा सांसदमा गरेर देखाउनुहोस् त। मनभित्रबाट काम गरेर हुँदैन, लोकसभा र तपाईँको यता विधानसभामा काम गरेर देखाउनुहोस्, जसरी एसडिएफ पार्टीले गरेर देखायो। छ हिम्मत? यस्तो दस्तावेज निकाल्नु हिम्मत छ तपाईँकोमा? यो हो हाम्रो फर्मुला, बर्मन कमिसन। छ हिम्मत? र तपाईँ त मुख्यमन्त्री महोदय, तपाईँले त बार बार दुई तिन खेप प्रेसमा भन्नुभएको छ, म चाहिँ बिजेपीको छोटा भाइ हो भनेर, डबल इन्जिनको सरकार भनेर। तपाईँ छोटा भाइ हो भने तल गएर चाहिँ ठुलो दाजुलाई भनेर दिइहाल्नुहोस् न लिम्बू तामाङलाई, 10 दिनमा दिन्छु भन्नुभएको थियो त, 10 दिनमा, 10 दिनमा। LT seats within 10 days of SKM government, Sangay MLA, 27 जुन 2018। मैले भनेकै छुइनँ भन्नुहुन्छ उहाँले अहिले। सरम लाग्दैन? लु, 10 दिन नआएको, लु, हामीले 7 वर्ष पर्ख्यौँ, अब त तपाईँ छोटा भाइ तल गएर जेठा दाजुलाई भनेर, भाउजूलाई भनेर हुन्छ कि नन्द कसलाई भनेर हुन्छ, छिटो गरिदिनुहोस् न, ढिलो भइसक्यो, छिटो गरिदिनुहोस्, दोष नलाउनुहोस्। ल, एसडिएफ पार्टीले गर्न सकेन नि त, माने नि त हामीले, दिएन एसडिएफ पार्टीले, अब दिनुहोस् न तपाईँले। त्यो पनि छैन। र त्यसरी कामहरू गरिरहेको छ। र म बेसी समय तपाईँहरूको म लिन चाहन्न। र अब के भन्छ, सुप्रिम कोर्टमा जब लिम्बू तामाङको त्यो सिटको कुरा भइसकेको थियो अलमोस्ट, त्यति बेला चाहिँ केस हाल्यो। हामीले धेरै कामहरू गरेको छ। तपाईँहरूले अहिले सायद प्रश्नमा आउँछ होला, त्यसको जवाबहरू हामी दिनेछौँ। धेरै एसडिएफ पार्टीले धेरै बेसी धेरै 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 कामहरू गरेर चाहिँ यसलाई फत्ते हुनु आँटेको काम चाहिँ, फत्ते भइसकेको काम भनौँ न, अन्तमा गएर चाहिँ एसकेएम पार्टीले आफ्नो कार्यकर्ताहरूलाई ब्याकडोरबाट छिराएर चाहिँ सुप्रिम कोर्टमा केस हाल्न लायो। त्यो सुप्रिम कोर्टमा केस हाल्नेले समान प्रसाद सुब्बा, सुरेन्द्र मोक्तान, अदिप तामाङ अनि एलटिबिसीको सदस्यहरू पनि थिए, याहाङ सुब्बा, सञ्चाराज सुब्बा, सञ्चाराज लिम्बू। उहाँहरू अहिले कहाँ छ? उहाँहरू किन बोल्दैन अहिले? तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, एलटिबिसीबाट जो व्यक्तिले केस हालेको थियो, आज पनि त्यो केस पेन्डिङमा छ, सुप्रिम कोर्टमा छ। त्यो मान्छे, जो मान्छे, उहाँलाई चाहिँ लिम्बूहरूलाई बडो इज्जत गर्छ, म पर्सनल मेरो व्यक्तिगत लेभलबाट पनि उहाँलाई बडो इज्जत गर्छु। उहाँ एउटा विद्वान हुनुहुन्छ, होइन, उहाँ एउटा विद्वान हुनुहुन्छ र उहाँले जति गरेको, जतिको यो योगदान आफ्नो कम्युनिटीलाई पुऱ्याएको छ, खास गरेर सिक्किमे जनतालाई पुऱ्याएको छ, त्यति सम्भवतः सिक्किममा कमै होला जस्तो मलाई, मेरो पर्सनल मलाई लाग्छ। उहाँ चाहिँ हुनुहुन्छ अशोक चङ, अशोक चङको छोरा याहाङ चङ। उहाँ एलटिबिसीको प्रेसिडेन्ट हुनुहुन्थ्यो र त्यो मैले अघि जुन चाहिँ भने 15 जनवरी 2019मा उहाँ पनि एउटा तपाईँको केस हाल्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँले कुरा बुझ्नु भएर चाहिँ गएको चुनाव अगाडि चाहिँ एसडिएफ पार्टीमा उहाँ जोइन गर्नुभयो। उहाँ अहिले पनि एसडिएफ पार्टीको सदस्य हुनुहुन्छ। उहाँ प्रेसिडेन्ट हो एलटिबिसीको। उहाँले एक समयमा भरपुर यो ब्राह्मण कमिसन पनि विरोध गर्नुभएको, उहाँ अहिले हामीसँग हुनुहुन्छ। यसरी कुरा बुझेर, विद्वानहरूले कुरा बुझिसके, तर मुख्यमन्त्री साहबले कुरा बुझेर पनि बुझ पचाइरहेको छ। आफ्नो सत्ता बचाउनु लागि, आफ्नो इगो बचाउनु लागि चाहिँ, आफ्नो इगोको लागि चाहिँ, यति साह्रो इगो, यति साह्रो इगोइस्टिक, अरू कुनै समुदाय उसले भेटेन, लिम्बू तामाङलाई चाहिँ बोरामा सुताएर चाहिँ, लिम्बू तामाङलाई चाहिँ तपाईँको बोरामा सुताएर, लिम्बू तामाङलाई चाहिँ झुक्क्याएर चाहिँ लिम्बू तामाङको इस्युलाई चाहिँ बैशाखी बनाएर सरकार बनाउन पुग्यो। ठिक छ, सरकार त बन्यो, तर अहिले पनि आफ्नो इगोको कारणले गर्दाखेरि चाहिँ उहाँले कुरा बुझेर पनि बुझ पचाइरहेको छ। उहाँले भन्नुहोस् न, उहाँले एक समयमा यो चाहिँ तपाईँको माइल स्तम्भ भन्नुहुन्थ्यो, नेपाली विरोधी हो बर्मन कमिसन भन्ने व्यक्ति। त्यस्तो भन्ने व्यक्तिले अहिले पनि उहाँको मनभित्र तपाईँले हेर्नुभयो भने यो कुराहरू यो एसडिएफले गरेको ठिकै हो भन्ने उहाँलाई छ, तर उहाँले भन्नु हुँदैन। उहाँलाई इगो छ। इगो कोसँग छ? इगो चाहिँ एसडिएफ पार्टीसँग छ। एसडिएफ पार्टीसँग किन छ? एसडिएफ पार्टीले किनभने 2003मा लिम्बू तामाङलाई ट्राइबल बनायो। कतै फेरि यिनीहरूले नै सिट रिजर्भेसन गराएर मेरो पत्ता त साफ गर्ने होइन, मेरो पोलिटिकल करियर त साफ गर्ने होइन भन्ने खालके मनसाय राखेर चाहिँ पीएस गोले साहबले काम गरिरहेको छ। तपाईँले ठिक छ, हाम्रो समुदाय, तपाईँ आफै पनि तामाङ समुदायबाट हुनुहुन्छ। सांसद हाम्रो इन्द्रहाङ सुब्बा, डाक्टर इन्द्रहाङ सुब्बा, उहाँ सुब्बाबाट हुनुहुन्छ। योभन्दा ठुलो गोल्डन अपर्च्युनिटी सिक्किमले पाउँदैन, के भन्छ, पहिला पास्टमा पनि पाएको थिएन र अहिले चाहिँ यस्तो सुनौलो मौका हुँदा हुँदै पनि किन चुइ गरेर, किन यो विषयमा काम गर्दैन? त्यो एउटै कारणले गर्दाखेरि, त्यो इगोले गर्दाखेरि, तपाईँको इगोले गर्दाखेरि हामीले दुःख पायौँ मुख्यमन्त्री महोदय। तपाईँ मान्नुहोस् नमान्नुहोस्, हामीले इतिहास पढेका छौँ। भारतको इतिहासमा चाहिँ मिर जाफरहरू जस्तो थिए, मिर जाफरहरू जस्तो थिए, बेङ्गालको नवाब, कमान्डर इन चिफ। त्यस्तो व्यक्तिहरूले चाहिँ, त्यो व्यक्तिले चाहिँ भनिन्छ, अङ्ग्रेजसँग नमिलेर चाहिँ हात नमिलाएको भए चाहिँ, उसले हात नमिलाएको भए चाहिँ अङ्ग्रेजले 200 वर्ष भारतमा राज गर्थेन भनेर चाहिँ त्यसरी भनिन्छ। अहिले पनि त्यो मिर जाफरको घरमा देख्यो भने मान्छे थुक्दै हिँड्छ, थुक्दै। यो जस्तो धोकेबाज, नमक हराम धुरी भनेर, त्यसको घरमा नमक खानु धुरी भनेर त्यसरी चाहिँ थुक्दै हिँड्छ, त्यसमा आचीहरू गर्दै हिँड्छ। त्यस्तो नफरत गर्छ भारतको सिटिजनले। 200 वर्ष त्यसको कारणले गर्दा चाहिँ भारत चाहिँ अङ्ग्रेजको गुलामी हुनु पर्यो। त्यस्तै प्रकारले सिक्किमको सन्दर्भमा हेऱ्यो भने लिम्बू तामाङको इस्युमा चाहिँ तपाईँको हातमा अझै पनि मौका छ। तपाईँ आफूले आफूलाई चाहिँ मिर जाफरको संज्ञाको लायक नबनाउनु होला। भोलिको दिनमा यही प्रेस कन्फरेन्समा आएर तपाईँलाई फेरि हाम्रै समुदायबाट तपाईँ हुनुहुन्छ, हाम्रै मुख्यमन्त्री हुनुहुन्छ तपाईँ, तपाईँलाई आएर हामीले मिर जाफर भन्दै गाली गर्ने दिन नआओस् भनेर चाहिँ म एसडिएफ पार्टीको प्रवक्ता अरुण लिम्बूले तपाईँलाई म भन्न चाहन्छु। यस्तो दिन नदिनुहोस् तपाईँले, त्यो दिन नआओस् जुन दिन तपाईँलाई हामीले चाहिँ मिर जाफर भनेर चाहिँ तपाईँ हिँड्दै गरेको गाडी, तपाईँले बनाएको घर, त्यो घरलाई देखेर चाहिँ लिम्बू तामाङले तपाईँलाई नथुकोस्। तपाईँको हातमा अझै पनि मौका छ, काम गर्नुहोस्। तपाईँको इगो राख्नुहोस्, एकछिन राख्नुहोस् इगो। तपाईँको इगोले गर्दा हामी, तपाईँको आफ्नै समुदाय, तपाईँको आफ्नै दाजुभाइ, तपाईँको जुठो लाग्ने तपाईँ हामी आज ठगिएका छौँ। ठिक छ नि त, एसडिएफ पार्टीले गरेन, लु अब गरेर देखाउनुहोस् न, तपाईँलाई कसले हात बाँधिदिएको छ? र त्यस्तो प्रकारले काम नगर्नुहोस् भनेर म तपाईँलाई यहाँबाट म सुझाव दिन चाहन्छु, सुझाव। र बडो हामीलाई आरोप लगाउँछ, चुनाव 19को चुनाव अगाडि पनि लिम्बू तामाङको सिट रोक्ने एसडिएफ पार्टी हो भनेर, पवन चामलिङ हो भनेर उहाँले भन्नुभयो। 7 वर्ष के गर्नुभयो तपाईँले? हामी त तपाईँको सत्तामा आउँदा भरपुर कोसिस गऱ्यौँ, हाम्रोमा डकुमेन्टेसनहरू छ, हामीले सबै तयार गरेर छ। हामीले सरकार गइसकेर पनि यसरी व्हाइट पेपर बनायौँ, व्हाइट पेपरै। लिम्बू तामाङको सिट रोक्ने को हो? पवन चामलिङ। आँट छ तपाईँकोमा यस्तो निकाल्ने? आँट छ? तपाईँले व्हाइट पेपर निकाल्नुहोस् त लु, व्हाइट पेपर निकालेर भन्नुहोस् त लिम्बू तामाङको सिट चाहिँ पवन चामलिङले रोकेको भनेर लु देखाउनुहोस्। त्यहाँदेखि चाहिँ म तपाईँ बाउकै छोरा रहेछ भनेर म मान्छु, तपाईँ चाहिँ पक्का सिक्किमेको छोरा रहेछ भनेर मान्छु। यो तपाईँले यो हाम्रो व्हाइट पेपर हामीले चुनाव हारिसकेर पनि हामीले निकालेको हो। हाम्रोमा किन, हामीले किन निकाल्यौँ भन्दा हाम्रोमा इमान्दारिता छ। हामीले किन निकाल्यौँ भन्दाखेरि हामी निष्ठावान छौँ, हामी निर्भीक छौँ, त्यो कारणले गर्दा हामीले व्हाइट पेपर निकाल्यौँ। र यसमा केही पनि त्यस्तो हामीले चाहिँ झुटा केही बोलेको छौँ भने तपाईँलाई कोर्टको दरवाजा खुल्ला छ, तपाईँले च्यालेन्ज गर्नुहोस्, हामीलाई सु गर्नुहोस्। अनि तपाईँकोमा हिम्मत छ भने यसरी चाहिँ व्हाइट पेपर निकालेर देखाउनुहोस्। हामीले व्हाइट पेपर निकाल्यौँ, हामीले यहाँ भनेका छौँ कि लिम्बू तामाङको सिट रोक्ने को हो भनेर हामीले भन्छ, भित्र चाहिँ हामीले आन्सर दिएको छ, लिम्बू तामाङको सिट रोक्ने चाहिँ पिएस गोले अनि एसकेएम पार्टी हो भनेर चाहिँ हामीले त्यसरी लेखेका छौँ। लु गर्नुहोस्, केस गर्नुहुन्छ भने हाम्रोमा सबै डकुमेन्टेसन छ। अनि तपाईँकोमा आँट छ भने तपाईँले पनि निकालेर देखाउनुहोस्। र फर्मुलाको कुरा गऱ्यो भने उहाँले फर्मुला छैन भन्नुहुन्छ। हामीले त सफा छौँ मुख्यमन्त्री महोदय, हामी त सफा छौँ। तपाईँले पनि आँट छ भने यसरी फर्मुला सार्वजनिक गरिदिनुहोस्, जनतालाई भनिदिनुहोस् हामी यहाँबाट दिन्छौँ, त्यहाँबाट दिन्छौँ। साह्रै साह्रै सक्नु भएन भने हामी त पर्सनली लिँदैनौँ, हामी त जनताको लागि छौँ, हामी लिम्बू तामाङको लागि छौँ, सिक्किमे जनताको लागि छौँ। तपाईँहरूले हाम्रै फर्मुला एक्सेप्ट गर्दा पनि हुन्छ, हामीलाई क्रेडिट पनि नदिनुहोस्, नदिनुहोस् क्रेडिट, तर जनताको काम त गर्नुहोस्, इगोलाई एकछिन राख्नुहोस्। अहिले पनि आएर तपाईँ दोषारोपण गर्नुहुन्छ।
कुरा गर्यो भने मैले जतिको कसले काम गरेको छैन, दिल्ली धाएर खालि लिम्बू तामाङ कर्मापाको लागि मात्रै काम गरिरहेको छु, अरू केही काम गरेको छुइनँ उहाँले भन्नुहुन्छ। भनेपछि त उहाँले पनि त पेनल्टी त अब हामी पनि भन्नु पऱ्यो नि उहाँलाई, पेनल्टी त तपाईँले पनि हान्नु हुँदै रहेछ त। 7 वर्ष पेनल्टी किक हानेको हानेकै, अब आएर चाहिँ के भन्ने जनतालाई, हान्नु चाहिँ सिधै हान्दैछु भन्ने, हान्नु चाहिँ सिधै हान्दैछु, सिधै हानेको पोस्ट बाङ्गो थियो भन्ने। अब बेर छैन। हेर्नुहोस् है पत्रकार साथीहरू, तपाईँहरूले नि मुख्यमन्त्री कुन दिन चाहिँ आएर चाहिँ मैले पेनल्टी चाहिँ हानेको, तर पेनल्टी हान्दाखेरि सिधै हानेको, पोस्ट चाहिँ बाङ्गो राखेछ भनेर उहाँले भन्नु बेर छैन। किनभने उहाँको काम गराइबाट हामीले देख्यौँ नि। र हामी पुनः एकपल्ट भन्न चाहन्छौँ कि यो फर्मुलाको कुराहरू छ, हामी बिन्ती गर्दैनौँ है, हामी बिन्ती गर्नेवाला छैनौँ। अब हामी डिमान्ड गर्न चाहन्छौँ झट्टभन्दा झट्ट तपाईँको यो 12 लेफ्ट आउट कम्युनिटीलाई के गर्ने त्यो भनिदिनु पर्यो, कर्मापालाई कसरी ल्याउनु हुने त्यो भनिदिनु पर्यो, अनि खास गरेर लिम्बू तामाङलाई कसरी सिट दिने त्यो त भनिदिनुहोस् तपाईँले। बेला मौकामा लिम्बूलाई भेट्दा लिम्बू तामाङको कुरा गरेर त्यसरी हुँदैन, त्यसरी हुँदैन। धन्यवाद। तपाईँहरूको केही प्रश्न छ भने हामी लिनेछौँ। Thank you, thank you.